फागुन महिनामा मलाई यो लिडरलेस आन्दोलन हुँदैछ भन्ने सूचना थियो है। अब यो यस, म तपाईँलाई यो भन्छु, यसको वान अफ the प्रमाण भनेको बसन्तलाई पनि मैले सेयर गरेको थिएँ।
फागुनमा?
बसन्त भनेको अनलाइन खबरको है, लिडरलेस आन्दोलन हुँदैछ भनेर नेपालमा र सेम बङ्गलादेश जस्तो हुन्छ भनेर। त्यति बेला त्यसपछि मैले I share this information, तिमीहरूलाई सरप्राइज रूपमा तिमीहरूलाई यसरी हान्दैछन्। मैले त्यति बेला त्यसपछि नेपाल सरकारको अर्थमन्त्री, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई उहाँको घरमा भेटेर उहाँलाई भने, विष्णु रिमाललाई भने। त्यसपछि मैले केही अरू पोलिटिकल लिडर्सहरूलाई पनि मैले भने, भनेको प्रधानमन्त्रीको सल्लाहकारलाई पनि भने, उप प्रधानमन्त्रीलाई पनि भने होइन। इभन ओलीसँग यो कुरा पुऱ्याउनु भनेर मेन अब त्यति भनेपछि पुग्छ भनेको तपाईँलाई थाहा नै छ होइन। त्यसपछि मैले यो सूचना तत्कालिक अवस्थामा मैले अन्य लिडरहरूलाई पनि भने होइन।
मार्च अप्रिलमै थाहा थियो तपाईँलाई?
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
23 र 24मा के भयो ल? 23मा के भयो जस्तो लाग्छ हजुरलाई त्यो दिन?
सबभन्दा सुरुमा म 23 तपाईँको क्वेसनलाई मैले सबभन्दा सुरुमा चाहिँ 23 र 24, म 24लाई जेनजी आन्दोलन मान्दैन।
भदौ 23।
23 and 24 are two independent events, they are interrelated, तर they are two different events है।
23 23।
23मा जेनजी आन्दोलन भयो, 23मा जेनजी आन्दोलन भयो र त्यस्ता कुराहरू त्यहाँनिरबाट घटाउनको लागि पनि 24को लागि प्लानिङ गर्नलाई पनि त्यहाँ धेरै कुराहरू घटाइए। It was pure आन्दोलन पनि थियो। सँगसँगै 23मा चाहिँ जेनजीहरू मोर फ्रन्टमा थिए र ब्याक फोर्स अदृश्य शक्ति अलिकति पछाडि गयो। त्यो अदृश्य शक्ति कहाँ कहाँ थियो म तपाईँलाई प्रमाणसहित देखाइदिन सक्छु 23कै, तर you have to show me videos होइन, म तपाईँलाई प्रमाणसहित देखाइदिन सक्छु।
ऊ त्यो कुर्सीमा कृष्ण बस्नु भएको थियो, यो कुर्सीमा पवन बस्नु भएको थियो, यो कुर्सीमा मुकेश बस्नु भएको थियो। मुकेशको एउटा खुट्टा छैन। पवनले यहाँ गोली खाएको छ, यहाँबाट गोली फर्केर गएको छ, उसको इन्टेस्टाइन्सहरू जीवनभर जस्तो छ जस्तो थियो पहिला त्यस्तो रहनेवाला छैन होइन। उसलाई कति गाह्रो छ मलाई थाहा छ होइन, फुटबलर हो पवन होइन। यतापट्टि कृष्ण 18 वर्षको केटो होइन, उसको ठ्याक्क यो लेफ्ट सोल्डरमा होइन बुलेट यहीँभित्र छ, बुलेट अहिलेसम्म निस्केको छैन। तपाईँ झन् डक्टर, तपाईँले बुझ्नुहुन्छ होला, त्यसलाई probably down the road operation गरेर निकाल्ने रे, अहिले निकाल्न मिल्दैन रे उसको बुलेट होइन। ऊ कृष्ण होइन, तिनजना, एकजना खुट्टै छैन।
यो होइन, उहाँहरूप्रति मेरो सम्मान, सद्भाव, सहानुभूति सबै छ। त्यो आन्दोलन मैले भएको छैन भने चाहिँ मैले 23 गते आन्दोलन भएको छ भनेको छु, 24 गतेलाई म आन्दोलन मान्दिनँ। किनभने तपाईँले फेरि म तपाईँलाई यसमा फ्यालेसी क्रिएसन मलाई आउँछ होइन, म तपाईँलाई फ्यालेसी क्रिएसन पनि गर्न सक्छु होइन है।
गृह मन्त्रालयसँग त राम्रो कनेक्सन थियो नि त हजुरको होइन।
थियो
म 79मा हजुरसँग बस्दाखेरि, 79मै हजुरसँग बस्दाखेरि त गृह मन्त्रालयसँग त राम्रो थियो नि त होइन।
गृह मन्त्रालयसम्म 80सम्म पनि राम्रै थियो, अहिले पनि चाहँदाखेरि राम्रै हुन्छ, अहिले नचाहिरहेको
त्यो संयन्त्र कि मैले भन्न खोजेँ जस्ट टु अन्डरस्ट्यान्ड होइन, भिजा मान्छे त तपाईँ हो नि त होइन।
हो।
त्यो दिन कहाँ गएर चाहिँ फेल स्टेटतर्फ गयौँ कि हामी? त्यो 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 12 बजेपछि त साँझको 6-7 बजेसम्म जसरी गोली चल्यो, त्यो कतै न कतै फेलियर ल्याप्स त भयो नि त होइन।
अनि म तपाईँलाई एउटा भन्दैछु ल, फागुन महिनामा मलाई यो लिडरलेस आन्दोलन हुँदैछ भन्ने सूचना थियो है। अब यो यस, म तपाईँलाई यो भन्छु, यसको वान अफ the प्रमाण भनेको बसन्तलाई पनि मैले सेयर गरेको थिएँ।
फागुनमा?
बसन्त भनेको अनलाइन खबरको है, लिडरलेस आन्दोलन हुँदैछ भनेर नेपालमा र सेम बङ्गलादेश जस्तो हुन्छ भनेर। त्यति बेला त्यसपछि मैले I share this information, तिमीहरूलाई सरप्राइज रूपमा तिमीहरूलाई यसरी हान्दैछन्। मैले त्यति बेला त्यसपछि नेपाल सरकारको अर्थमन्त्री, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई उहाँको घरमा भेटेर उहाँलाई भने, विष्णु रिमाललाई भने। त्यसपछि मैले केही अरू पोलिटिकल लिडर्सहरूलाई पनि मैले भने, भनेको प्रधानमन्त्रीको सल्लाहकारलाई पनि भने, उप प्रधानमन्त्रीलाई पनि भने होइन। इभन ओलीसँग यो कुरा पुऱ्याउनु भनेर मेन अब त्यति भनेपछि पुग्छ भनेको तपाईँलाई थाहा नै छ होइन। त्यसपछि मैले यो सूचना तत्कालिक अवस्थामा मैले अन्य लिडरहरूलाई पनि भने होइन।
मार्च अप्रिलमै थाहा थियो तपाईँलाई? फागुन हो भने मार्च अप्रिल हो होइन, सेप्टेम्बरसम्म भनेपछि April, May, June, July, August, September, 5 महिना अगाडि नै थाहा थियो।
जिनजी यस मलाई यो थाहा थियो भन्ने कुराको प्रमाण पनि छ मसँग, म तपाईँलाई देखाइदिन सक्छु होइन। कसैले विश्वासै गर्दैन त्यो फरक कुरा हो।
कसले पठायो तपाईँलाई त्यो इन्फर्मेसन?
इन्फर्मेसन त यो त इन्फर्मेसन भन्ने कुरा त भइहाल्छ नि। इन्फर्मेसन छ जे होस्, यो हुन्थ्यो भन्ने कुरा इन्फर्मेसन छ। र इन्फर्मेसन मलाई पुलिसलाई थाहा थिएन, आर्मीलाई थाहा थिएन, म कुरा मान्दिनँ, किनभने मलाई थाहा भएको इन्फर्मेसन मैले त्यसपछि त्यति बेला तत्कालीन सरकारलाई मैले जानकारी गराएको, let's save the country. मेरो तपाईँको वैशाख 1 गतेको न्यु इयरको स्ट्याटस हेर्नुभयो भने पनि यो वर्ष राष्ट्र र राष्ट्रियताको लागि ठुलो घटना हुँदैछ भनेर लेखेको छु, गरेर हेर्नुहोस् ल, हेर्नु होइन, न्यु इयरकोमा फेसबुकमा होइन, somehow you will get hint, म डाइरेक्ट बोलेको छैन, त्यहाँनिरबाट बोलेको छु मैले होइन।
फर्काएर हेर त डक्टर मुकुल ढकालको फेसबुकै ट्विटर, फेसबुकमा खोज है,
केही कुराहरू यो हुन्छ, यो this is not astrology, this is information होइन।
एस्ट्रोलोजर भयो त यो त।
त्यसपछि त्यो घटना हुन्छ भन्ने कुरा भन्दाखेरि म तपाईँलाई भन्छु के भयो भन्दाखेरि मलाई उडाइदिए होइन, मलाई उडाइदिए, मलाई उडाउनु पर्ने मलाई मान्छेहरू साराले उडाए, मलाई कसैले पत्याएन। त्यसपछि बङ्गलादेश किन हुँदैन भन्ने सामाजिक कारणहरू दिन थाले, के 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 लजिक दिन थाले, ए बाबा यो हुन्छ भनेर। अनि मैले पनि त्यसपछि के भन्दा हुँदैन, I got wrong information जस्तो लाग्यो मलाई होइन, मलाई इन्फर्मेसन मसँग रङ इन्फर्मेसन भएछ जस्तो लाग्यो। र यो भदौ 23मै चेन्ज हुन्छ भन्ने चाहिँ त्यो आन्दोलन हो भन्ने मलाई थाहा थिएन। मलाई थाहा हुन्थ्यो, किन थाहा भएन भन्दाखेरि चाहिँ सबैले मलाई उडायो क्या, सबैले उडाएपछि त अन्तिममा I'm wrong भन्ने जस्तो लाग्यो नि त, मलाई लाग्छ नि त त्यो
अफकोर्स लाग्यो, कमेन्ट सेक्सनमा मान्छेले गाली गर्न थालेपछि त लागिहाल्छ नि।
होइन। अनि सबैले उडाए, उडाइसकेपछि मलाई अनि ए यो कहाँ यो हो भनेर, तर यो घटना घट्यो होइन। यो घटना घट्दै गर्दाखेरि त्यहीँनिरबाट त्यही अनुसारका कुराहरू गरिएका छन्। अब म योभन्दा अरू पनि कतिपय कुराहरू छन् जुन मैले खुलाउनु मिल्दैन होइन, किनभने पत्ता त गोपनीयता शपथ त खाएको छैन, तर पनि आत्माले त एउटा राख्नु पऱ्यो नि त। अनि यो भन्दा भन्दै यो सबै कुरा हुँदा हुँदै हुँदा हुँदै संसद भङ्ग हुन्छ, अन्तरिम सरकार बन्छ, यो सबै कुराहरूको it was already planned. पत्याउनुहोस् नपत्याउनुहोस्, मैले आए मेसेज मार्च अप्रिलमै मैले केही साथीहरूलाई मेसेज गरेर यस्तो यस्तो हुँदैछ नेपालमा भनेर भनेको मसँग मेसेजको स्क्रिनसटहरू अहिले पनि छ, मलाई देखिन्छ नि त यो हुँदैछ भनेर। तर अनि मैले पनि पत्याइनँ त्यसपछि
कसैले पनि पत्याएन। खोज त डक्टर मुकुलको वैशाख 1 गतेको स्टेटस।
होइन होइन
यसपालि न्यु इयरमा के लेख्ने हो फेरि?
होइन। त्यो तर के हो भन्दाखेरि चाहिँ यो तत्कालीन, no it was not a random guess होइन।
गेस हाने हो, गेस हाने होइन नि? okay,
त्यसपछि
दूरदृष्टि यहाँ छ है, दिव्य दृष्टि यहाँ छ है।
दूरदृष्टि पनि होइन,
मान्छेले सञ्जयसँग हुन्छन् भन्छन्, यहाँ त मुकुल, डक्टर मुकुलसँग पो रहेछ त।
अनि यो त इन्फर्मेसन हो होइन। सञ्जय अनि अरू मान्छेले फेरि सञ्जय व्यासवाला सञ्जय हो हो।
व्यास ऋषिको वेद व्यासवाला सञ्जय फेरि।
अनि तर मैले भन्न खोजेको कुरा मात्रै के हो भन्दाखेरि चाहिँ तपाईँको इन्फर्मेसन पुलिसलाई र सेनालाई या इन्टेलिजेन्सलाई थिएन भन्ने जुन कुरा गरिएको छ त्यो गलत हो। प्रधानमन्त्रीलाई यो सूचना थिएन भन्ने जुन भनिँदैछ त्यो गलत हो। र सब यो हुँदैछ भन्ने कुरा चाहिँ सबैलाई थाहा थियो स्टेटमा। त्यो 23मै त्यसरी हुन्छ भन्ने चाहिँ इभन मलाई पनि सबैले उडाएपछि यदि मलाई त्यो नउडाइकन सिरियस कुरा गर्दैछ स्याहार भनेर भनेको भए ऊ हुन्थ्यो। एकजना नेतालाई मैले त्यहाँनिर ग्रिजी स्पुनमा म तपाईँलाई भन्दैछु बानेश्वरमा होइन, यहाँ हेर्नु
जुम इन गर त अलिकति, यो पढ्न मेरो आँखाले दिँदैन होइन।
होइन होइन, वैदिक मूल्य मान्यता अनुसार विक्रमसम्म 2000 साल सूर्य र चन्द्रमाको हुन्, अर्थात् यो वर्ष नेपाली झन्डाको वर्ष हो। यो वर्ष नेपाली झन्डाले जित्छ, हाम्रो सनातनी झन्डाले जित्दैछ। जित सुनिश्चित भए तापनि भाग्यको भर परेर मात्र जित्न सकिन्न। हाम्रो सनातनी मूल्य मान्यता अनुसार भाग्यको मात्र आधारमा परिणाम पर्दैन, त्यसको लागि उत्तिकै हुन्छ। हाम्रो धर्म, संस्कृति, भाषा, राष्ट्र, राष्ट्रियतामाथि दशकौँदेखि आक्रमण भइरहेको विधि छ। वर्ष 2082मा यो आक्रमण विरुद्ध हाम्रो तर्फबाट पनि आक्रमण गर्ने वर्ष अहिले मिलाएर हेर्नुभयो भने होइन।
आक्रमणतिर जानुभयो त अनि
अनि आक्रमण त भएको छ त म भन्दैछु त होइन। यसलाई राष्ट्रविरोधी तत्त्वहरूले प्रतिक्रान्तिको नाम दिन सक्छन्। आज याद गर्नुभयो भने प्रतिक्रान्तिको नाम दिएको छ।
है। तर वास्तवमा यो प्रतिक्रान्ति होइन, यो पुनर्जागरण हो। यो वर्ष देशले गुमाएको पहिचान स्थापित गराउने वर्ष हो। हाम्रो धर्म, संस्कृति, भाषा, राष्ट्र र राष्ट्रियता पुनर्स्थापित गर्ने वर्ष हो। नेपाली जनता सदैव आफ्नो धर्म, संस्कृति, भाषा र राष्ट्रियताको पक्षमा थिए, छन् र हुनेछन्। तथापि इतिहासमा भएका केही गडबडीका कारण भूगोलमा धेरै परको भूगोलको प्रभावमा नेतागणको आक्रमणका कारण देशले पहिचान गुमाए। देशले पहिचान गर्दाखेरि होइन यो पहिचान गुमाई जोगाइएको वर्षको रूपमा स्मरण गर्नेछन्। हामी प्रत्येक नेपाली देशको लागि, राष्ट्रलाई भनेर भन्ने कुरा समथिङ यो दिन यो हुन्छ र यो statement will hold the truth.
लास्टको पढौँ न। त्राससँगै आशाको नयाँ वर्ष। त्राससँगै आशाको वर्ष।
हो भनेको छु त होइन, हो हेर्नु न, त्यहाँ एडिट गरेको देखिन्छ होइन।
एडिट गरे होइन नि पछि।
यो स्टेटमेन्ट तपाईँ पोलिटिकल्ली हेर्नुभयो भने त्यति बेला तपाईँको यो के लेख्छ हावा भन्ने हुन्थ्यो होइन,
त्राससँगै भनेर किन लेखे त्यतिखेर?
Because यो हुन्छ भन्ने थियो नि त कुरा
मेरो जीवनकालको त सबसे त्रसित दिनै त्यही थियो होला त धेरैजनाको लागि भनेर त धेरैजनाले भन्नु पनि भएको छ
भएको छ नि त। त्राससँगै आशाको वर्ष भएको छैन।
होइन। 24 गते धेरैजनाको लागि त्रासित थियो नि, धेरैजनाको लागि।
अनि त्यो चैत 31 गते
एनआरकी थियो नि, कोहीसँग पनि केही पनि पावर पहुँच केही पनि थिएन नि त्यो दिन त। जस्तो सुकै मै हुँ भन्ने व्यक्तिसँग पनि केही पनि थिएन नि त्यो दिन त, एनआरकी थियो नि, थिएन त।
हो। त्यही भएर यो मैले तपाईँलाई भनिदिएको मात्रै, यो सबै कुरा एउटा प्लानिङ अन्तर्गत, यो धेरैवटा शक्तिको प्लानिङ अन्तर्गत हुन्छ होइन। नेपालीले कसरी चलाउने भन्ने कुरा डिटरमाइन भएर, माइन्ड मेनिपुलेट भएर, मास मिडिया मेनिपुलेसन गरेर यो अनेक गरिन्छ होइन। मलाई कहिलेकाहीँ यो थाहा पाउँदा थाहा पाउँदा अन्तिममा मलाई विरक्त लाग्छ। अनि त्यसपछि तर यो हुन्छ, अब के गर्ने, म अर्को पनि भनिदिन्छु तपाईँलाई, एउटा ठुलो आन्दोलन हुन्छ। अब जुन जेनजी आन्दोलन भयो त्यो जस्ट हाफ सर्कल हो, फुल सर्कल हुन बाँकी छ। आन्दोलन रोकौँ, फेरि म आन्दोलन ठुलो आन्दोलन हुन्छ, सानो आन्दोलन भएर चेन्ज भयो भने बेस्ट हुन्छ। र त्यो आन्दोलन यो चुनाव भयो भने पनि हुन्छ, चुनावले दिँदैन, 84 सालमा हुनसक्छ त्यो आन्दोलन, 83मा पनि हुनसक्छ, I don't know कहिले हुन्छ भन्ने कुरा, तर ठुलो आन्दोलन हुँदैछ। मलाई त्यो किनभने तपाईँ जहिले पनि हेर्नुभयो भने त्यो मात्रै त्यो आन्दोलन के भयो भने त्यो आन्दोलनले कतिपय कुराहरूलाई कम्प्लिट गरेन, त्यो कम्प्लिट गराउनलाई अर्को आन्दोलन नेसेसिटी हुन्छ र त्यो नेसेसिटीको लागि एउटा ठुलो आन्दोलन हुन्छ। धेरैजना मान्छे मर्छन्, धेरैजना। गर्ने के अब कसैलाई केही छैन अन्त्यमा, अब कमेन्टमा होइन हावा कुरा गर्छ भनिदिन्छन्, अब त्यसपछि त्यस्तै हो, प्रमाणसहित त भनिरहेको छ त होइन र।
हाफ सर्कल मात्र किन भयो?
हाफ सर्कल, यो हाफ सर्कल नै डिजाइन थियो,
किन?
फुल सर्कल पछि बनाउनलाई। किन नेपालीले अब हामी त बुझ्दैनौँ होइन, यो हाफ सर्कल मात्रै, फुल सर्कल पछि बनाइन्छ। र यसको पछाडि अब हामीले 2000 कम्तीमा 2007 सालदेखिको हिस्ट्री ट्रेस गर्नुपर्ने रहेछ, अथवा 4 सालदेखिको होइन, 2004 सालदेखिको हिस्ट्री ट्रेस गर्दै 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 आइसकेपछि अनि त्यो डट्सहरू कनेक्ट गर्दै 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 आइसकेपछि धेरै कुराहरू हुँदै जान्छ होइन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.